नमस्कार, आजको यस भिडियोमा म तपाईहरुलाई क्लास 12 अन्तर्गतको chapter Accounting for Material and Control भन्ने छ, त्यो च्याप्टरबाट यो हिसान सेन्ट्रल एक्जामिनेसन सेट M1 बाट एउटा क्वेसन सेलेक्ट गरेको छु। त्यो च्याप्टरसँग रिलेटेड, तर न्युमेरिकल है, थ्योरीसँग रिलेटेड। अब तपाईले क्वेसन हेर्नु भएको छैन, त्यसको सोलुसन भने त्यस्तो स्याम्पल क्वेसनको सोलुसन कसरी के गर्ने भनेर मैले भिडियोहरू राखेको छु, प्लिज त्यो हेर्न सक्नुहुन्छ है। अब यो भिडियोमा चाहिँ मैले तपाईहरुलाई यो chapter Accounting for Material and Control बाट फोकस गरिरहेको छु न्युमेरिकललाई, ठिक छ। अब यो रहेको छ क्वेसन नम्बर 17B, हेर्नु होला है। यो कति रे? क्वेसन नम्बर 17B, राम्रोसँग हेर्नुहोस् यहाँ के छ। तपाईहरुलाई म एकचोटि क्वेसन पढाएर है, यहाँ पढेर तपाईलाई सुनाउँछु, हेर्नुहोस् यहाँ। Following are the store transactions for the month of Chaitra भनेर दिएको छ। हेर्नुहोस्, चैत्रको तपाईलाई यहाँ स्टोरको ट्रान्जेक्सन दिएछ। हेर्नुहोस्, स्टोर ट्रान्जेक्सन दिएछ कुन महिनाको? चैत्र महिनाको लागि। Okay, Chaitra 1 opening inventory 500 units at rupees 60 each भनेको छ। हेर्नुहोस् है राम्रोसँग, ओपनिङ इन्भेन्ट्री 500 युनिट्स अरे 60 रुपियाँको दरले। चैत्र 4 मा पर्चेज 1000 युनिट्स छ 70 इच भनेपछि 70को दरले, यो रेट भयो, यो युनिट भयो। चैत्र 15 मा छ सोल्ड 1400 युनिट्स, सोल्डले इस्युडलाई जनाउँछ, पर्चेजले रिसिप्टलाई जनाउँछ हैन। सोल्ड 1400 युनिट, सोल्डको यानि कि इस्युडको तपाईलाई रेट दिएको हुँदैन, यो कुरा तपाईहरु बुझ्नु होला। अर्को छ चैत्र 22 मा सर्टेज फाउन्ड 10 युनिट्स। सर्टेज भनेको कमी हुनु, सामान थोरै हुनु। अब कमी भयो रे सामान कहाँ? अब स्टोरको ट्रान्जेक्सन दिएपछि स्टोरमा भनेर बुझ्नुहोस्, स्टोरमा कमी भयो रे सामान 10 युनिट, यसको पनि रेट दिएको छैन, अहिले तपाईलाई बुझाउँला। ओके, रिक्वायर्डमा हेर्नुहोस्, कस्ट अफ इन्डिङ इन्भेन्ट्री मतलब कस्ट अफ क्लोजिङ स्टक देखाउनु पर्यो यहाँ यो क्वेसनमा, and cost of goods sold, cost of goods sold कति भएछ त, सामान कतिको बेचेछ हो, त्यो कस्ट यहाँ देखाउनु पर्यो, त्यो पनि म देखाएर यहाँ तपाईलाई सिकाउँछु। Sold using FIFO method, FIFO method तपाईले यहाँ एप्लाई गर्नु पर्यो। फिफो भनेको फर्स्ट इन फर्स्ट आउट, पहिला आएको सामान पहिला पठाउने, सिम्पल भन्नुपर्दा, अन्डर पर्पेचुअल इन्भेन्ट्री सिस्टम। अब धेरै जस्तो क्वेसन हेर्ने हो भने पिरियडिक इन्भेन्ट्री सिस्टम सोधेको पाइन्छ, म्याक्सिमम त पिरियडिक नै सोधेको पाइन्छ, तर पर्पेचुअलको पनि तपाईँले लेटेस्ट न्यू कोर्स हेर्ने हो भने त्यहाँ क्वेसन एउटा सोधेको छ, ओल्ड is गोल्डमा हेर्न सक्नुहुन्छ, यहाँ पनि एउटा छ। त्यही भएर यो पर्पेचुअल इन्भेन्ट्री सिस्टमको लागि हेर्नुहोस्। पिरियडिक इन्भेन्ट्री सिस्टममा हामीले स्टोर लेजरको फर्मेट बनाइरहनु पर्दैन, त्यहाँ स्टोर लेजर भनेर हामी बनाउँदैनौँ। स्टोर लेजर बनाउने भनेको कुनमा? पर्पेचुअल इन्भेन्ट्री सिस्टममा। पर्पेचुअल इन्भेन्ट्री सिस्टममा स्टोर लेजरको फर्म्याट अनिवार्य बनाउनै पर्छ, यस्तो फर्म्याट बनाउनै पर्छ है सबैजना। पर्पेचुअल इन्भेन्ट्री सिस्टम भन्ने बित्तिकै स्टोर लेजर लेख्ने, चाहे फिफो मेथड होस्, चाहे लिफो होस्, चाहे सिम्पल एभरेज होस्, चाहे वेटेड एभरेज मेथड होस्, बुझ्नुभयो। अब यहाँ हेरौँ, यो भयो स्टोर लेजर। पिरियडिक भइदियो भए म पिरियडिकको पनि यहाँ बनाइहाल्छु अहिले रिभिजनवाला पनि हैन भिडियो, नातिनु होला, तर पनि मैले अगाडि पिरियडिकको पनि मैले छुट्टै बनाएर राखेको छु, त्यो तपाईँले हेर्न सक्नुहुन्छ है। ल, जे भए पनि यो क्वेसनमा अब तपाईँलाई यहाँ पर्पेचुअल इन्भेन्ट्री सिस्टम भन्ने बित्तिकै टोटल्ली तपाईँले के बुझ्नु पर्यो, यहाँ स्टोर लेजर बनाउनु पर्यो भनेर बुझ्नुहोस्। डेट, पार्टिकुलर्स, रिसिप्ट, पर्चेज, यसरी स्ल्यास दिएर लेख्नु भयो भने हुन्छ, नभए एउटा मात्र लेख्नु हुन्छ। रिसिप्ट इस्यु लेख्नुहोस् कि पर्चेज सोल्ड लेख्नुहोस्, ब्यालेन्स भइहाल्यो। यहाँ चाहिँ units rate amount, units rate amount सबैमा भइहाल्यो। नभए यहाँ तपाईँले क्वान्टिटी, युनिट प्राइस या प्राइस पर युनिट अनि टोटल कस्ट लेख्दा नि हुन्छ, तर सजिलो यही युनिट्स रेट एमाउन्ट है। ल अब हेर्नुहोस्, अब यो क्वेसन सोलुसनतिर लागौँ। नामे त फिफो मेथड, फिफो भनेको पहिला आएको सामान पहिला पठाउने है। यो सेट 1 मा सोधेको क्वेसन हो, हेर्नु होला राम्रोसँग। ल अब हेर्नुहोस्, यहाँ क्वेसन नम्बर 17B मा रहेको छ। अब यो क्वेसन तपाईलाई प्राप्त गर्नु छ भने मैले अगाडिको भिडियोमा पनि भनेको थिएँ, प्लिज यो जुन छ हिसानको सेन्ट्रल एक्जामिनेसनवाला क्वेसन सेट M1 होस् M2 होस्, तपाईँले यही च्यानलसँग रिलेटेड फेसबुक पेज छ हैन, त्यहाँ लिङ्क मैले राखेको छु यही च्यानलमा फेसबुक लिङ्क, प्लिज त्यो फेसबुक लिङ्कमा जानुहोस्, त्यो फेसबुकको पेजमा त्यहाँ मैले क्वेसन्सहरू राखेको छु, प्लिज हेर्न सक्नुहुन्छ। ल अब जाउँ अगाडि। यहाँ हेर्नुहोस् के छ, चैत्र 1 मा ओपनिङ इन्भेन्ट्री भनेको छ। अब सार्ने सिधै चैत्र 1 भनेर डेटको ठाउँमा लेख्ने चैत्र 1। अब यहाँनिर पार्टिकुलर्समा लेख्ने, क्वेसनमा जे भन्छ त्यही लेख्ने, ओपनिङ क्वेसनमा छ इन्भेन्ट्री, ल ओपनिङ इन्भेन्ट्री, ठिक छ। क्वेसनमा यहाँ तपाईँलाई सुरुमा जहिले पनि ओपनिङ स्टक यानि कि ओपनिङ इन्भेन्ट्री नै दिन्छ, कहिलेकाहीँ ओपनिङ ब्यालेन्स भन्न एउटै हो, यहाँ ओपनिङ ब्यालेन्स लेख्ने। अब यो ओपनिङ इन्भेन्ट्री भनेर जुन यो 500 युनिट 60 को दर भनेर दिएको छ नि, यसलाई तपाईँले ब्यालेन्समा राख्ने 500 युनिट। अनि यहाँ तपाईँलाई जुन दिएको छ नि 60 इच भनेर, यो 60 इच भन्नुको अर्थ यो हाम्रो रेट हो के, रेटमा राख्ने, बुझ्नुभयो कि भएन? 500 युनिटको युनिटमा यो जुन 60 इच एट रुपिस 60 इच भनेको एउटाको 60 रुपियाँ भनेको एउटा युनिटको, त्यही भएर 60 रुपियाँ रेटको रेटमा है। ओपनिङ इन्भेन्ट्री, बिगिनिङ इन्भेन्ट्री या ओपनिङ स्टक जे भने पनि जहिले पनि यो कहाँ राख्ने? ब्यालेन्समा राख्ने। यो रिसिभलाई पनि राख्नु हुँदैन, इस्युडमा पनि राख्नु हुँदैन। यो आएको सामान, यो गएको सामान होइन है, यो ओपनिङ इन्भेन्ट्री भने सुरुको सामान, बुझ्नुभयो कि भएन? अब यसलाई के गर्ने, युनिट र रेट लेखेपछि यो दुईटालाई मल्टिप्लाई गर्ने हो। ल मल्टिप्लाई गरौँ, 5 6 जा हुन्छ 30, 5 6 जा 30 अनि तिनवटा 0, 1 2 3, 30,000 है। ब्यालेन्सको एमाउन्टमा कति लेख्नु पऱ्यो? 30,000। अब यति लेख्नु भइसकेपछि तपाईँले के गर्नुहोस् भन्दाखेरि नि, ओपनिङ इन्भेन्ट्री लेख्नु भएपछि अब यो एउटा ट्रान्जेक्सनको इन्ट्री भयो, त्यही भएर यहाँनिर यसरी लाइन तान्नु होला, यसरी राम्रो पारेर गर्नुहोस् प्रेजेन्टेसन एक्जाममा। अब चैत्र 1 पछाडि हेर्नुहोस्, नेक्स्ट छ चैत्र 1 पछाडि चैत्र 4 के छ? पर्चेज लेख्नुहोस्, चैत्र 4 पर्चेज, चैत्र 4 पर्चेस्ड यसरी लेख्ने, ठिक छ? चैत्र 4 पर्चेज भनेर लेख्ने। अब चैत्र 4 पर्चेस्ड भनेपछि यहाँ कति छ हेर्नुहोस् त, 1000 युनिट 70 इच भनेको छ। पर्चेज भनेको चिज कहाँ लेख्ने? पर्चेजमा यानि कि रिसिप्टमा। पर्चेज र रिसिप्ट एउटै हो, इस्युड र सोल्ड एउटै हो भनेर बुझ्नुहोस्। दुइटै लेखाएको छु, तपाईँले एउटा एउटा मात्र लेख्नु भए नि हुन्छ, कि रिसिप्ट इस्युड कि पर्चेज सोल्ड भनेर लेख्नु होला फर्मेटमा, ठिक छ। अब पर्चेजको कुरा पर्चेजमा लेखौँ, रिसिप्टमा लेखौँ। कति छ हेर्नुहोस्, 1000 युनिट 70 दरले लेख्ने, 1000 युनिट 70 दरले 70 रुपिस एउटाको। अब 1000 इन्टु 70 गर्नु पऱ्यो, कति हुने भयो? सिम्पल 70,000 होइन र? एमाउन्ट लेख्ने बेलामा यसरी नै लेख्नुहोस् है सबैजना, बोर्ड एक्जामको पेपरमा त्यो जेरो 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 जोडेर लेख्ने बानी त्यो फटाफट त्यस्तो नगर्नु होला। एमाउन्ट राम्रोसँग बुझेन भने एक्जामिनेसनमा एक्जामिनर जो हुनुहुन्छ नि, कपी तपाईँको आन्सर सिट चेक गर्ने टिचर, उहाँले अब नबुझेर मार्क्स काट्न नि त सक्नुहुन्छ नि, त्यही भएर एकदम केयरफुल हुनुहोस्, क्लियरली लेख्नुहोस्। अब हेर्नुहोस्, पर्चेज यो लेखेपछि यो जुन फिफो र लिफो मेथडमा छ नि, फिफो र लिफो मेथडमा तपाईँ यो युनिट युनिट जोडेर राख्ने काम नगर्नुहोस् है, एमाउन्ट एमाउन्ट जोडेर राख्ने काम नगर्नुहोस्। यो ओपनिङ इन्भेन्ट्री भने त चैत्र 1 मा किनेको सामान, सरी किनेको होइन, सरी चैत्र 1 को ओपनिङ इन्भेन्ट्रीको सामान हो नि त, सुरुको सामान हो नि त, चैत्र 1 को सुरुको सामान हो नि त यो। अब यो पुरानो सामान हो कि यो पुरानो सामान हो भन्यो भने पुरानो सामान त ओपनिङ इन्भेन्ट्री, चैत्र 1 को ओपनिङ इन्भेन्ट्री यो पहिलाको सामान, त्यही भएर पहिलाको सामान यहाँ लेख्ने, पहिलाको सामान यो 500 यहाँ लेख्ने, यसको रेट कति 60, अनि यो दुईटा मल्टिप्लाई गरेर यहाँ कति लेखेको 30,000, यसरी तपाईँहरूले लेख्नुपर्छ। यही चिज यहाँ सारेको है, यो पुरानो सामान लेख्यो। अब यो किनेको सामान हो किन, किनेको सामान पनि त हामीले यहाँ राख्नु पऱ्यो नि, तर जोडेर लेख्नु भएन, सेम चिज यहाँ मुनि लेख्नु पऱ्यो। यो पुरानो सामान, यो अहिले भर्खर किनेको नयाँ सामान भनेर बुझ्नुहोस्। ल अब लेख्ने यही सेम चिज यहाँ 1000 70 अनि यही 70,000। क्लियर हुनुहोस् है। हामी खास जोड्नुपर्ने युनिट युनिट एमाउन्ट एमाउन्ट, तर यो फिफो र लिफोमा जोड्न पाइँदैन किनभने रेट फरक छ। र लिफो फिफो भनेको के हो भन्दाखेरि लिफो भनेको लास्टमा किनेको, लास्टमा आएको सामान पहिला पठाउने, फिफो भनेको फर्स्टमा आएको सामान पहिला पठाउने, फर्स्ट इन फर्स्ट आउट, पहिला आएको सामान पहिला नै बाहिर पठाउने, ठिक छ। पर्चेजले सामान बढ्छ, त्यही भएर हामीले पुरानो सामान छुट्टै, बढेको सामान किनेको सामान छुट्टै लेख्यो, यो कुरा याद गर्नुहोस् है। ल अब यहाँ यो रेकर्ड गरिसक्नु भएपछि तपाईँले फेरि यहाँ के गर्नुहोस्, लाइन तान्नुहोस्, एउटा ट्रान्जेक्सन इन्ट्री भयो भनेर बुझ्नुहोस्। अब अर्को छ चैत्र 15 मा छ, हेर्नुहोस् सोल्ड 1400 युनिट्स दिएको छ, चैत्र 15 सोल्ड 1400 युनिट्स। ल लेख्ने चैत्र 15, चैत्र 15 भनेर लेख्ने, ओके। अनि सोल्ड भनेर लेख्ने, ल सोल्ड। अब कति युनिट सोल्ड गरे हेर्नुहोस् यहाँ राम्रोसँग, सोल्ड 1400 युनिट्स, 1400 यहाँ डाइरेक्टली अहिले हतारले नलेख्नु होला, कति युनिट सोल्ड गरे रे? पक्नुहोस् है, म यहाँ सानो रफ नभनौँ, सानो यहाँ लेखेर देखाइदिन्छु। कति युनिट सोल्ड गऱ्यो भनेको छ हेर्नुहोस् यहाँ, मैले त्यही कुरा लेखेँ, 1400 हो कि होइन? मैले यहाँनिर लेखेँ कि यहाँ अहिले लेख्नु भएन नि त, ठिक छ। 1400 सोल्ड गरेँ। अब हेर्नुहोस् हाम्रो कुन मेथड, हामीलाई यो 1400 युनिट्सको यहाँ तपाईँलाई रेट दिएको छ त? छैन। अब यो रेट कहाँबाट पत्ता लगाउने भन्दाखेरि मेथड अनुसारले पत्ता लगाउने हो कि method FIFO, first in first out, पहिला आएको सामान पहिला पठाउनु पऱ्यो कि। अब 1400 सामान पठाउनु पऱ्यो। अब पहिला आएको सामान कुन हो? यहाँबाट हेर्नुहोस् न, ब्यालेन्सको हेर्ने, पहिला आएको सामान 500 हो कि यो 1000 हो भन्यो भने पहिलाको सामान 500, दोस्रोमा आएको सामान 1000, भनेपछि पहिलाको सामान पहिला पठाउनु पऱ्यो। टोटलमा पठाउनु पऱ्यो कति? 1400। अब पहिलाको सामान कति छ? 500। त्यो 500 पहिला यहाँ लेख्ने इस्युडमा, किनभने 500 मात्र छ नि त यहाँ, होइन? पठाउनु पर्ने 1400 छ, 500मा 500 पठाउने। यसको रेट कति? 60। अब हेर्नुहोस् त, अहिले यो मल्टिप्लाई अहिले राखौँला है 30,000। यो 500 गयो, इस्यु गरेको छ टोटलमा 1400, 500 गयो, पुग्यो त 1400? पुगेन नि। भनेपछि अब बाँकी रह्यो कति भन्यो भने 900। अब 900 सामान कहाँबाट जान्छ भन्दाखेरि यो दोस्रो लटबाट, अर्को लटबाट, यो पुरानो लट, यो पछि आएको लट हो नि त। फर्स्टमा आएको सामान यो, लास्टमा आएको सामान यो भनेर बुझ्नुहोस्। अब यो फर्स्टबाट आएको सामान 500 पुरै गयो, अझै 900 सामान पुगेन भने, किनभने 1400 माइनस 500 गर्दा कति हुन्छ? 900। 900 सामान कहाँबाट जान्छ? 1000बाट। त्यही भएर यहाँ नि 1000बाट 900 सामान गयो भनेर बुझ्ने। यसको रेट कति छ? यो 1000को रेट कति हो? 70। यो 70 लेख्ने। अब 500 इन्टु 60 त यहाँ माथि गरिसक्यो, 30,000 भइहाल्यो, एमाउन्टको एमाउन्टमा लेख्नुहोस्। अनि 900 इन्टु 70 निकाल्नुहोस्, नाइन सेभेन जा सेभेन नाइन जा 63, 63 लेख्नुहोस्। अनि तिनवटा जेरो, 63,000, ठिक छ। अब यो इस्युडले के गर्छ भन्दाखेरि ब्यालेन्स बाँकी भएको सामान घटाउँछ। अब 500मा 500 त पुरै सामान त गइसकेको छ। हेर्नुहोस् त, 500 युनिटमा 500 नै पुरै सामान गएको छ, भनेपछि यो सामान बाँकी छ त 500वाला छैन। 1000मा कतिवटा सामान गयो? 900वटा सामान, भनेपछि कतिवटा बाँकी छ सामान? 1000मा 900 गयो भनेपछि 100 सामान त बाँकी छ। 1000मा 900 सोल्ड गरे हो नि त, भनेपछि 100 सामान बाँकी भएको भएन, 1000 माइनस 900 100, यो 500 सिधिसक्यो है। अब यो 100 यसको रेट कुन हो? 60 हो त? होइन नि, 1000मा बाँकी हो नि त यो 100, त्यही भएर यसको रेट कति हो? 70। यहाँ 70 लेख्ने, बुझ्नुभयो नि? यो 1000को सामान 100 बाँकी भयो, यसको रेट 70। अब 100 इन्टु 70 गर्नुहोस्, 7 अनि तिनवटा जेरो, यानि कि 7000। अब यो पछाडि फेरि के गर्नुहोस्, मुनिपट्टि यहाँ लाइन तान्नु होला। ल, यो सोल्डको काम पनि हाम्रो सिद्धियो, ठिक छ। अब नेक्स्ट हेर्नुहोस् त, नेक्स्ट चैत्र 15 पछि लास्ट एउटा ट्रान्जेक्सन हेर्नुहोस् त, चैत्र 22 सर्टेज फाउन्ड 10 युनिट्स। अब चैत्र 22 लेख्नुहोस्, चैत्र 22, अनि यहाँ लेखिदिनुहोस् सर्टेज, सर्टेज या सर्टेज फाउन्ड, सर्टेज या सर्टेज फाउन्ड जे लेख्नुभयो नि हुन्छ। अब यहाँ सर्टेज भनेर तपाईँलाई दिएको छ 10 युनिट्स। अब कहाँ लेख्ने त? रिसिप्टमा लेख्ने कि इस्युडमा लेख्ने भन्नुभयो भने सर्टेज के कारणले हुन्छ भन्नुहोस् त? सामान किन्दाखेरि सामान सर्टेज हुन्छ कि बेच्दाखेरि सामान सर्टेज हुन्छ? बेच्दाखेरि। त्यही भएर यो जति यो सर्टेज भनेको छ नि 10 युनिट, यसलाई तपाईँले यहाँ इस्युडको ठाउँमा राख्ने, सोल्डको ठाउँमा राख्ने। 10 युनिट छ नि त, 10 युनिट हेर्नुहोस् त क्वेसनमा 10 युनिट छ, 10 रेट दिएको छैन, रेट अहिले हामी पत्ता लगाउनुपर्छ, बुझ्नुभयो? सर्टेज के कारणले हुन्छ? सामान बेचेपछि त सर्टेज हुने हो नि त, सामान किन्यो भने त सामान आइहाल्यो नि। अनि सर्टेजको उल्टो के हुन्छ? सरप्लस। सरप्लस भनेको बढी सामान हुनु। के कारणले सामान बढी हुन्छ? किन्दाखेरि, खरिद गर्दाखेरि। त्यही भएर क्वेसनमा सरप्लस भनेर आयो भने रिसिप्टको साइडमा लेख्नुहोस्, सर्टेज भनेर आयो भने कहाँ राख्नुहोस्? इस्युडको ठाउँमा। किनभने सामान बिक्री गरेपछि त सर्टेज हुने हो, सामान कमी हुने हो, कमी हुने हो नि त। सर्टेज भने कम हुनु, कम के कारणले हुन्छ? सामान बेचेपछि। त्यसरी बुझ्नुहोस्। ल 10 यहाँ लेख्ने, क्वेसनमा रेट छैन। रेट कहाँबाट एप्लाई गर्ने भन्यो भने ब्यालेन्सको हेर्ने। हामीसँग जम्मा कतिवटा सामान, सरी, जम्मा कुन सामान छ भन्दाखेरि यही 100 युनिट सामान 70 रुपियाँको सामान, एउटाको 70 रुपियाँवाला सामान छ हामीसँग भनेपछि यही रेट युज गर्नु पर्यो। किनभने हामीसँग फर्स्टको सामान भने पनि लास्टको सामान भने पनि यही एउटा मात्र सामान छ के, 70 रुपियाँवाला सामान। त्यही भएर यो रेट 70 यहाँ युज गर्ने। यही सामान यहाँ राख्ने, ठिक छ। यसकै रेट यहाँ एप्लाई गर्ने। अब 10 इन्टु 70 कति भयो भन्यो भने हाम्रो हुने भयो 700, ठिक छ। अब यहाँ के हुन्छ भन्यो भने हेर्नुहोस् त, 100बाट 10 युनिट त इस्युड यानि कि सर्टेज भयो भनेको छ नि त। यो रेटको सामान 100वटा थियो भन्ने थियो, तर 10वटा त सामान सर्टेज भयो, कमी भयो, हुनुपर्ने 100, सर्टेज भइदियो 10, कमी भयो 10, भनेपछि अब यहाँ कति सामान बाँकी हुने रहेछ स्टोरमा? 90वटा सामान है, 90वटा सामान बाँकी हुने भएछ। 100 माइनस 10 90। रेट कति हो हाम्रो यो सामानको? 70, 70 लेख्नुहोस्। अब यसलाई मल्टिप्लाई गर्ने त हो, 9 7 जा 63, 7 9 जा 63, 63 लेख्ने, 1 2 2 0, 6300। अब यो पछाडि अरू कुनै छ त हेर्नुहोस् राम्रोसँग, योभन्दा पछि अरू कुनै छ त? छैन, ट्रान्जेक्सन यति हो। ल अब यसलाई यहाँ के गर्नु पर्यो तपाईँले? क्लोज गर्नु पर्यो। यसरी क्लोज गरिदिनुहोस्। यो माथिको फर्मेटको हिसाब तपाईँको सिद्धियो। यो पछाडि जुन तपाईँको यो सरी जुन यो एक्स्ट्रा लाइनहरू छन्, यो एक्स्ट्रा लाइनहरू तपाईँहरू मेटिदिनुहोस् एक्जाममा, ठिक छ। यसरी नै है, अलिक बिस्तारै मेट्नु होला, हुन त यो अलिकति पातलो छ पेपर, त्यही भएर अलिकति च्यात्या जस्तो भयो। ल अब यता हेर्नुहोस् प्लिज, एक्जामको बाक्लो हुन्छ पेपर। अब यहाँ हेर्नुहोस्, यहाँ के गर्ने भन्दाखेरि तपाईँलाई यहाँ क्वेसनमा यहाँ भनेको छ नि, हेर्नुहोस् त, रिक्वायर्डमा कस्ट अफ इन्डिङ इन्भेन्ट्री र कस्ट अफ गुड्स सोल्ड निकाल्नुहोस्, दुइटै भनेको छ। त्यही भएर कस्ट अफ इन्डिङ इन्भेन्ट्री लेख्ने यहाँ, therefore cost of ending inventory equals to यो जुन लास्टमा ब्यालेन्समा जुन लास्टमा भएको छ नि यो हेर्नुहोस् है, ब्यालेन्सको लास्टमा यो जुन आएको छ नि यही नै हो हाम्रो इन्डिङ इन्भेन्ट्रीको युनिट। इन्डिङ इन्भेन्ट्री भनेको यहाँको हुन्छ कि लास्टको, यो सर्टेजको भन्न खोजेको होइन है, लास्टको, बुझ्नुभयो? त्यही भएर कति बाँकी भयो? 90 युनिट सामान बाँकी भयो है। यसको रेट कति? 70, एट the rate यसरी 70 लेख्नुहोस् अनि इक्वल्स टु, अब यो दुईवटा मल्टिप्लाई गरेर 6300 आएको हो कि होइन, त्यही भएर यहाँ रुपिस 6300 लेखिदिनुहोस्। हाम्रो कस्ट अफ इन्डिङ इन्भेन्ट्री कति? 6300 भनेर बुझ्नुहोस् तपाईँहरू, ठिक छ। अब यो पछाडि तपाईँलाई यहाँ कस्ट अफ गुड्स सोल्ड पनि निकाल भनेर भनेको छ, त्यही भएर यहाँ लेखौँ देयरफोर कस्ट अफ, प्रायः चाहिँ यहीँसम्म मात्र लेख्ने हो, तर यो क्वेसनमा कस्ट अफ गुड्स सोल्ड पनि देखाउनु भनेको भएर म त्यो पनि देखाउँछु है त, बुझ्नुभयो? प्रायः यहाँसम्म मात्र लेख्ने हो, अरू बेलामा यो लिफो फिफोबाट होस् कि जेबाट होस् स्टोर लेजर बनाउने बेलामा कस्ट अफ इन्डिङ इन्भेन्ट्री मात्र लेख्दा पुग्छ, तर यहाँ तपाईँलाई कस्ट अफ गुड्स सोल्ड सोधेको कारणले गर्दाखेरि तपाईँ यस्तो गर्नुहोस्, cost of goods sold equals to, अब कहाँको लेख्ने भन्दाखेरि यो सोल्डको लेख्ने त हो नि। हेर्नुहोस् 500 युनिट 60को दरले 30,000, त्यो लेखिदिनुहोस् पुरै, 500 युनिट्स रेट भनेपछि तपाईँले यसरी एट the rate लेख्न मिल्छ, रुपिस 60 इक्वल्स टु यसको कति हजार? 30,000। ल यहाँ लेखौँ रुपिस 30,000। यही सार्ने हो है, यही सार्ने हो, इस्युडको वालै सार्ने हो, सोल्डवाला। अब यहाँ मुनि फेरि लेख्नुहोस्, यो 900 पनि त सोल्ड गरे नै हो नि, 900 लेख्नुहोस्, युनिट लेख्नुहोस्, एट the rate यसको कति छ रेट? 70, यो 70 लेख्नुहोस्, इक्वल्स टु यसको कति भयो? 63,000, हेर्नुहोस् 63,000। ओके, यो यसरी गर्नुहोस्। अर्को यो पनि के गरेको भन्दाखेरि सर्टेजको कारणले यो सोल्डमा लेखेको हो नि त हामीले। के कारणले सर्टेज हुन्छ भने सोल्डको कारणले, बेचेपछि त सर्टेज हुने हो, कमी हुने हो, त्यही भएर यो पनि लेख्नुहोस् यहाँ 10 युनिट्स, यसको रेट पनि कति छ? 70 छ, एट the rate rupees 70 equals to rupees 700। अब तपाईँ के गरिदिनुहोस् भन्दाखेरि नि युनिट युनिट जोड्नुहोस्, एमाउन्ट एमाउन्ट जोडेर तल राखिदिनुहोस्, त्यो बेटर हुन्छ। यो रेट चाहिँ जोड्ने होइन है, यो मिस्टेक गर्नु होला नि फेरि। ल यहाँ लेखौँ कति भयो? 9 5 14, 1410 युनिट, 1410 युनिट्स यति लेख्ने। यो रेट नजोड्नुहोस् है, गल्ती गर्नु होला। अब यो रुपिज जोड्नुहोस्, रुपिज कति छ भन्यो भने यहाँ हेरौँ है त, पर्खनुहोस् म यसको टोटल निकालिदिन्छु। 30,000 छ प्लस 63,000, ल 63,000 प्लस 700 प्लस 700, यो आउँछ 93,700। कति? 93,700।
तपाईँको total cost of goods sold कति हो भन्यो भने 93,700 भनेर बुझ्नुपर्छ, ठिक छ। के गरी कस्ट अफ गुड्स सोल्ड भनेर क्वेसनमा आयो भने मात्र यो सोल्डको यता लेखेर तपाईँहरू हिसाब गर्नुहोला, नभए प्राय कस्ट अफ क्लोजिङ स्टकसम्म मात्र लेख्ने हो यो स्टोर लेजरमा, ठिक छ। ल यो भयो फुल क्यालकुलेसन स्टोर लेजरको। यो आउने भनेको 3 मार्क्समै आउने हो। प्लिज यसलाई पनि हेर्नुहोला तपाईँको यो फाइनल एक्जामको लागि, प्र्याक्टिस गरेर नछुटाउनुहोस् कुनै पनि पार्ट। यो भिडियो कस्तो लाग्यो होला लाइक कमेन्ट गर्न नबिर्सिनुहोस् र सेयर गर्नुहोस् आफ्नो साथीलाई, र च्यानलमा जोडिनु भएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोस् प्लिज। म ब्याक टु ब्याक तपाईँहरूलाई यहाँ भिडियो प्रोभाइड गर्ने नै छु। तपाईँलाई एक्जाममा हेल्प हुन्छ, रिभिजन हुन्छ या प्र्याक्टिस हुन्छ, जे भन्दा पनि हुन्छ। प्लिज बेल आइकनलाई पनि प्रेस गर्नुहोस्, जसले गर्दाखेरि नयाँ भिडियोको नोटिफिकेसन तपाईँले तुरुन्त पाउनुहुन्छ र तपाईँले हेर्न पाउनुहुन्छ। रिभिजन हुन्छ कि अब प्र्याक्टिस हुन्छ त्यो तपाईँको हातमा हो। त्यति भन्दै स्टप गर्छु। Thank you everyone, bye bye.